सो राजु दाई, त्यो सर्वप्रथम त्यो माहौललाई एकछिन डिस्क्राइब गरिदिनु न। त्यो ड्रम सेट लिएर आइरहेको थियो, त्यसपछि खेलाडीहरू त्यहाँ दौडियो होइन, त्यो माहौललाई एकछिन डिस्क्राइब गरिदिनु।
त्यो माहौल भनेको जितले नै पाएको हो। हामीले जुन चाहिँ उद्देश्य लिएर यहाँ आएका थियौँ त्यो उद्देश्य चाहिँ अब गाह्रो थियो, तर सबैको हार्डवर्क, एउटा मेहनत, डेडिकेट भएको हिसाबले चाहिँ अब आजको म्याच पनि अब विन भयो। त्यो हिसाबले प्लेयरहरू चाहिँ अब उत्साहित भनौँ न, अब सबै कुरा चाहिँ अब फ्यानले गर्दा पनि हो। अब म्याचमा 12 खेलाडी भनेको अब दर्शक, हाम्रो फ्यान्स, अब आर्मी सबै आउनुभएको थियो हाम्रो ब्यारेकबाट। उहाँहरूले चाहिँ अब एउटा टिमलाई चाहिँ चियरअप गरिदिनु भएको थियो, त्यो नै हामीले चाहिँ उहाँहरूलाई चाहिँ फिर्ता गरेका हौँ त्यसो चाहिँ।
त्यो प्लेइङ करियर होस् या प्रशिक्षक करियर होस्, यसरी विभागीय प्रतिद्वन्द्वीलाई हराउँदाको मजा चाहिँ के छ?
अब हजुरले भन्नुभएको जस्तै अब खेल्दा पनि हामी पहिलादेखि नै अब विभागीय डर्बी भनेपछि अरूसँग खेल्नुभन्दा छुट्टै रोमाञ्चक हुन्छ हाम्रो चाहिँ। अब हामी चाहिँ अब फिल्डमा खेलिरहेको छौँ भने डिपार्टमेन्टमा चाहिँ माथिल्लो हामीभन्दा माथिल्लो अब भनौँ न अब सरहरूको पनि अब एउटा उद्देश्य चाहिँ अब विभागीयलाई चाहिँ जित्दाको खुसी चाहिँ छुट्टै हुन्छ। त्यो हिसाबले पनि यो चाहिँ विशेषै हुन्छ विभागीय टिमलाई जित्दा चाहिँ।
सो नेपाली महिला फुटबलमा चाहिँ आर्मीले जित्न सकिरहेको छैन होइन त, अघिल्लोचोटि पुलिसले बल्ल तल्ल उपाधि उठायो होइन, यसबारे चाहिँ राजु तामाङ चाहिँ कतिको अवेर छ?
अभियसली यसमा त निकै नै अवेर छौँ। मेरो पनि यो नकआउट टुर्नामेन्टमा फर्स्ट डेब्यू नै हो मेरो यो कोचिङ करियरमा। त्यो भएको हिसाबले हामी लक्ष्य त उपाधि जित्ने नै गरेर आएको थियौँ। त्यो हिसाबले त्यही अनुरूप हामी फाइनल पनि प्रवेश गरेका थियौँ र हाम्रो उद्देश्य पनि फाइनलमा चाहिँ विन नै हो। त्यस हिसाबले अब हामी सबै वेल प्रिपेयर छौँ। अब फाइनलमा आउन सक्ने टिम अब भनौँ न अब एपिएफ र सङ्कटाको टिम छ भोलि सेमी फाइनल। अब उनीहरू पनि निकै नै राम्रो टिम छ। अब हामी चाहिँ अब उनीहरूको चाहिँ अब भनौँ न अब कसरी अब हामीले चाहिँ उनीहरूलाई चाहिँ अब फाइनलमा बिट गर्ने भन्ने कुरा चाहिँ अब हामी भोलिको म्याच हेरेर चाहिँ हामी रणनीति बनाउँछौँ।
पुरुष फुटबलको सन्दर्भमा पनि दुई पटक त हामी सेकेन्ड नै भयो त्यो लिगमा होइन, अहिले फाइनल पुग्नु भएको छ। सम्पूर्ण त्यो त्रिभुवन आर्मी क्लबका समर्थकहरूलाई चाहिँ एउटा के भन्न चाहनुहुन्छ?
समर्थक बिना हामी खेलाडी प्रशिक्षक कोही पनि अब भनौँ न एउटा मन जित्ने अब समर्थकले गर्दा नै हो। अब उहाँहरूलाई चाहिँ हामी अब यो हामीले चाहिँ लामो समय भइसकेको छ अब यो उपाधि विहीन लिगमा पनि भयो र अब नकआउट टुर्नामेन्टहरूमा नि हामी फाइनल पुगे तापनि यो जुन चाहिँ उपाधि एउटा चुम्न नसकेको अवस्था छ। त्यसैलाई नै अब योपालि चाहिँ हामी आफ्नो अब भनौँ न बुद्धि विवेक अब रणनीति हिसाबले पनि अब वेल प्रिपेयर भएर चाहिँ अब यो चाहिँ टुर्नामेन्ट चाहिँ हामी जसरी पनि अब जित्छौँ भन्ने एउटा आशा लिएर चाहिँ आएको छ।